नमस्ते साथीहरू, आज म तपाईँहरूलाई फेरि एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्दा तपाईँको त्यो हुन्छ नि, अब अहिले हैन कति तपाईँको हुन्छ नि, अब त्यो हेर्नु न तपाईँको त्यो कति कति ठाउँमा जुलुस भइरहेछ, कति के भइरहेछ, कहाँ मान्छेले मान्छेलाई मारिरहेछ हैन, मान्छे कति ठाउँमा आगलागी भइरहेछ हैन, कति अब हुलदुङ्गा भइरहेछ हैन, अब देशको पनि के भन्छ कहिले के भनेर त्यसको आन्दोलनहरू भइरहेछ। अब जताततै जता अशान्ति धेरै धेरै जस्तो अशान्ति भइरहेछ क्या धेरै जसो हैन। अब यो केले पनि हो भन्दा मलाई चाहिँ के अब म आफ्नो हैन व्यक्तिगत मलाई के पनि लाग्छ भने हैन, अब यो चाहिँ अलिकति भनौँ न, अब मान्छेलाई अब धेरै जसो अब यो एकदमै यो कलियुग पनि भयो हैन, त्यसको माथि अब यो धर्म कर्ममा मान्छेलाई खासै अब यो विश्वास नभएर पनि हैन, नबुझेर पनि, धर्म कर्म नबुझेर पनि हैन, अब यस्तो भएको जस्तो मलाई लाग्छ क्या हैन, मलाई त्यस्तो लाग्छ क्या। किनभने अब मान्छेले त्यो धर्म सर्म न धर्म कर्महरू नबुझेर हैन यस्तो भएको, किनभने अब मान्छेले अब त्यो साधारण रूपमा त गर्छ, तर म त्यसले मजाले त्यसले बुझेकै हुन्न क्या धर्म भन्ने के हो भनेर, अनि त्यही भएर नि यस्तो भएको जस्तो लाग्छ हैन। अनि एउटा कुरा त्यो हो। अनि त्यसपछि अब मैले भनिहालेँ नि तपाईँको त्यस्तो हो हैन। अनि तपाईँको त्यो मजाले तपाईँको धर्म मात्रै मजाले भनौँ न एउटा मजाले बुझ्यो भने हैन मान्छेले त्यस्तो यस्तो अशान्ति हुँदै हुँदैन क्या हैन, हुँदै हुँदैन। त्यही भएर चाहिँ कस्तो भन्दा मलाई चाहिँ के लाग्छ भने हैन, मान्छेलाई मैले भनिहालेँ नि दुःख सुख आउने, मान्छे सक्सेस हुने के हुने यताउता त्यो सबै त्यो के भन्छ यो कर्मको उयो हो कि खेल हो कि है, कर्मको खेल हो। अनि त्यही भएर चाहिँ यो एकदमै उयो हुन्छ, मान्छेलाई सुख पाउने दुःख पाउने भन्छ नि, त्यो सबै अब पाप पुण्यबाट नै हुन्छ क्या होइन। अब त्यो कति मान्छेलाई विश्वास नहोला, ए यसो त कहाँ हुन्छ, हुँदै हुँदैन नि। जो मान्छेले एकदमै धेरै दुःख गर्छ त्यो त सुख त्यसलाई उयो हुन्छ होइन, त्यसलाई चाहिँ अब सुख हुन्छ। अनि जसले अब एकदमै दुःख कम गर्छ त्यसलाई, जो अल्छी गर्छ त्यसलाई चाहिँ अब सक्सेस हुँदैन भन्ने अब सोचाइ पनि हुन्छ होइन। तर अब कति मान्छे मैले यस्तो पनि देखेको छु, जो अल्छी छ त्यसले एकदम सक्सेस भएको नि देखेको छु होइन, जो बुद्धु छ त्यो त सक्सेस छ। कोही मान्छे कति बाठो छ फेरि पनि सक्सेस छैन, त्यस्तो मान्छे पनि देखेको छु क्या मैले होइन, हुन्छ क्या होइन। अनि त्यही भएर चाहिँ कस्तो भन्दाखेरि मतलब यो होइन कि सक्सेस हुनलाई एकदमै दिमाग खतरा बाठो हुनुपर्ने भन्ने त्यो चाहिँ मलाई लाग्दैन होइन। कुनै कुनै मान्छे दिमागै नभए पनि ऊ सक्सेसै हुन्छ होइन। कस्तो भन्दाखेरि अब यस्तो हुन्छ क्या, अब कुनै कुनै मान्छे चाहिँ धेरै पुण्य छ भने ठ्याक्कै जसले उसले जे चितायो नि त्यो पुगिरहेको हुन्छ क्या, ठ्याक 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 पुगिरहेको हुन्छ होइन। जो मान्छेलाई एकदम उसको पाप छ भने होइन, उसको अब पापहरू उयो छ भने अनि त्यसले उसले चिताएको कुराहरू पुरा जति कोसिस गरे तापनि होइन, जति जे गरे पनि होइन, मान्छेले यसको मतलब यो होइन कि कोसिसै गर्नुहुन्न भनेर चाहिँ मैले भने होइन होइन, फेरि गलत मतलब नबुझिदिनुहोस् तपाईँहरू होइन। अब कोसिसै गर्नुहुन्न भनेर चाहिँ भनेको होइन, तर मैले भन्नु खोजेको चाहिँ के मतलब भन्नु खोजेको भने कोसिस मात्रै गरेर पनि भएन होइन, कोसिस मात्रै गरेर पनि सबै कुरा कोसिसमै पनि निर्भर हुँदैन क्या होइन। कोसिसमा त कोसिस ठिक हो, कोसिस त गर्नुपर्छ, तर कोसिस अब कतिले कोसिसै मात्रै गरेर पनि सबै कुरा कोसिसमा मात्रै पनि डिपेन्ड हुँदैन क्या होइन, कर्म पनि हुन्छ क्या त्यो त। अब कर्ममा पुण्यमा पनि हुन्छ होइन। त्यो मान्छेमा पुण्यै छैन भने उसले चाहिँ जति कोसिस गरे पनि होइन त्यो सक्सेसै हुँदैन क्या। पुण्य छ भने ठ्याक ठ्याक उसले जे सोचेको त्यो ठ्याक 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 पुगेर जान्छ होइन, पुरा भएर जान्छ, जे सोचे पनि त्यो पुरा हुन्छ होइन, त्यस्तो हुन्छ क्या। अनि कोही मान्छेले हुन्छ नि कति एउटा काम कति कोसिस गरे पनि हुँदैन, कोही कोही मान्छेले चाहिँ फुत्तै गर्दा एकैछिनमा भइहाल्छ नि होइन, त्यस्तो हुन्छ नि त होइन, अनि त्यस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ के मलाई के लाग्छ भने अब त्यस्तो पनि लाग्छ होइन। अनि अहिले एकदमै अब यो एकदमै अब हाम्रो देशमा एकदमै अब देशमा मात्रै होइन, अब राष्ट्रियमै होइन, अन्तर्राष्ट्रियमै भनौँ न, अब वर्ल्डमै एकदम एउटाले अर्कोलाई मार्ने, अर्कोले अर्कोलाई मार्ने होइन, अर्कोले अर्को देशको मान्छेलाई मार्ने, एकदम युद्ध गर्ने, बम खसाल्ने यताउता दायाँ बायाँ होइन, धेरै भइरहेछ नि त। यो किन भन्दा एकदम जताततै एकदम अशान्ति, त्यसलाई मारेर चाहिँ मलाई राम्रो हुन्छ होइन, त्यस्तो त्यस्तो भावना क्या, त्यस्तो फिलिङ भनौँ न, त्यस्तो सोच अब त्यस्तो राखेर चाहिँ एकदमै एउटाले अर्कोलाई मार्ने, अर्कोले अर्कोलाई मार्ने होइन, त्यसरी चाहिँ वास्तवमा शान्ति चाहिँ होइन, अझै अशान्ति चाहिँ हुन्छ होइन। त्यो नबुझेर, धर्म नबुझेर क्या। अब त्यो बुझे, धर्म मजाले बुझेको भए त मान्छेले त्यस्तो गर्दैन थियो होला होइन। अब नबुझेपछि अब जे पनि गर्ने भयो नि त। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने होइन, बुद्धले जुन उहाँले जुन भन्नुभएको छ नि कुराहरू होइन, अब हाम्रो देशमा चाहिँ कस्तो छ भने होइन, मलाई चाहिँ आफ्नो अब नेपाल हुनु त अब नेपाल भन्छ होइन, नेपाल लो लो यसो नेपालमा अब लुम्बिनी जन्मेको यहाँ हुँ होइन, मान्छेले भन्छ अब यताउता लुम्बिनी नेपालमा जन्मेको यो त्यो भनेर बाहिर मान्छेले भन्नु चाहिँ भन्छ होइन। अब तर मान्छेले त्यो हुन्छ नि, त्यो यार त्यो हुन्छ नि, अब बुद्ध हाम्रो देशमा जन्मेको, लो ओहो बुद्ध त हाम्रो देशमा जन्मेको, ल बुद्धको शिक्षा चाहिँ के रहेछ त हेरौँ न त होइन, बुझौँ न त भनेर त्यो कसैले इन्ट्रेस्ट गरेन क्या होइन। त्यो हुन्छ नि, दियो जहाँ बल्छ त्यो दियोको चाहिँ त्यो पुरै उज्यालो हुन्छ, त्यो ठिक्कै त्यसको त्यो जहाँ त्यो हुन्छ त्यहाँ अँध्यारो हुन्छ अरे क्या, त्यस्तै भइदियो क्या होइन। बुद्ध हाम्रो देशमा जन्मेको भनेर चाहिँ मान्छेले भन्ने होइन, तर त्यो उहाँको शिक्षा के रहेछ त भन्ने त्यसमा चाहिँ खासै उयो नगर्ने क्या, खासै मतलब नगर्ने। ओहो उहाँको शिक्षा त हेर्नु हुन्न है, उहाँको शिक्षा त हेरेपछि त होइन उयो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने सोचाइ पनि होला कसैको होइन। अनि त्यो नगर्ने क्या। अनि कतिले फेरि के पनि सोच्ने भने यो बुद्धिस्ट भन्ने चाहिँ अब यो भोटियाले मान्ने उयो हो, धर्म हो, यो चाहिँ अब हामीले मान्ने होइन भन्ने त्यो सोचको मान्छे पनि हुँदोरहेछ क्या। त्यसो पनि सोच्छ, तर त्यो गलत हो। त्यस्तो सोच कसैले त्यसो सोच्छ भने त्यो चाहिँ गलत हो होइन। त्यसरी कसैले त्यसरी सोचेको हुन्छ भने त्यो चाहिँ गलत हो, त्यसरी चाहिँ त्यो होइन होइन। जोसुकैले अध्ययन गर्नु मिल्यो, अभ्यास गर्नु मिल्यो, यो त कसैको जिप्पेवा त होइन नि त होइन। जसैले जोसुकैले पनि गर्नु मिल्यो क्या। तर त्यस्तो मान्छे कति मान्छेले त्यस्तो मलाई चाहिँ के लाग्छ भने त्यस्तो सोच्नेहरू पनि हुँदो रहेछ है कोही कोही होइन। यो चाहिँ भोटियाले मान्ने हो, अब यो भोटियाले मान्ने धर्म हो होइन भनेर चाहिँ गर्ने होइन। तर फेरि हाम्रो बुद्धिस्ट बुद्ध भगवान् हाम्रो लुम्बिनीमा जन्मियो यहाँ हुँ दिने होइन, प्राउड एकदम ला यो बाहिर यस्तो दिने होइन। कसैले अब होइन यो त इन्डियामा जन्मेको भनेर भन्यो भने चाहिँ एकदमै चित्त दुख्ने, हाम्रो देशमा जन्मेको यो त्यो दिने, त्यो भनेर मात्रै के फाइदा होइन। उहाँको शिक्षा त जान्नु पऱ्यो नि होइन, उहाँको शिक्षा लिनु पऱ्यो होइन, उहाँको उयो गर्नु पऱ्यो। तर मलाई कि तपाईँको त्यो शिक्षा गरेपछि त्यसपछि उहाँले त्यो भएपछि होइन, त्यसपछि बल्ल थाहा हुने कुरा हो नि त। तर त्यसमा प्रवेशै भएन होइन, उहाँको शिक्षा हेर्दै हेरेन भने त त्यतिकै त त्यो थाहा त हुँदैन नि त के हो कस्तो हो भनेर होइन। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँको त्यो शिक्षा छ, उहाँको शिक्षा यस्तो राम्रो शिक्षा छ कि त्यो सिक्यो भने मतलब मान्छे त्यो तपाईँको त्यसमा मजाले आफूले फलो गर्यो, त्यो शिक्षा आफ्नो भनौँ न जीवनमा उतार्यो भने होइन, जीवनमा उतार्न सक्यो भने होइन। तर नसक्ने पनि होइन है, सक्दै नसक्ने पनि आफूले त्यो अब प्र्याक्टिस गर्दै लाने हो नि त आरामले। एकैचोटि त कसले सक्छ र जुनै पनि काम होइन। आफूले प्र्याक्टिस गर्दै आस्ते आस्ते त्यो आफ्नो जीवनमा होइन आरामले त्यो उतार्दै गयो भने, आरामले त्यो उतार्दै गयो राम्रोसँग त्यो उहाँको शिक्षा सिक्दै गयो भने होइन, त्यो चाहिँ मान्छेले के पनि ठान्दछ भने होइन, अरे त्यो धर्महरू गरेर के यसको त फाइदा पनि के छ र, अब यो त्यो मरेपछि यसको फल पाउने त हो नि होइन। अब त्यो मरेपछि अब मान्छे कहाँ जन्मिन्छ जन्मिँदैन के थाहा होइन। अनि अब त्यो मरेपछि पाउने त हो नि, मरेपछि त अब कहाँ हो कहाँ हो फेरि आउँछ आउँदैन के थाहा। त्यही भएर जे गरे यो वान जिन्दगी don't फिकर भन्ने पनि हुँदोरहेछ क्या होइन। वान जिन्दगी होइन, जे गरे पनि भयो, मोज गरे, मान्छेलाई लुटे पनि भयो, मान्छेलाई ठगे पनि भयो, मान्छेको चोरे पनि भयो होइन, जस्तोसुकै अपराध गरे पनि भयो, वान जिन्दगी डोन्ट फिकर भन्ने एउटा त्यो उयो छ क्या होइन। त्यस्तो चाहिँ होइन वास्तवमा, त्यो चाहिँ गलतै हो होइन, त्यो चाहिँ गलतै हो, त्यस्तो होइन। मान्छेले अब ठ्याक्कै तपाईँको मैले भनिहालेँ नि। अनि त्यसरी तपाईँको त्यो धर्म कर्म राम्रोसँग गऱ्यो भने तपाईँलाई यही जीवनमा पनि तपाईँलाई मरेपछि त तपाईँको त्यो छुट्टैको कुरा, त्यो त अलग्गै कुरा होइन। तपाईँले राम्रोसँग धर्म मजाले बुझ्नुभयो होइन, म अरू चाहिँ म भन्नु सक्दिनँ, किनभने अरूको त म खासै विश्लेषण त गर्नु सक्दिनँ नि त होइन। किनभने म त अब त्यो म आफै बुद्धिस्ट भएको नाताले होइन, म बुद्धिस्ट, म आफ्नो बुद्ध धर्मलाई चाहिँ म अलिकति भनौँ न त्यत्रो खासै विज्ञ चाहिँ होइन, मैले बुझेको अनुसार होइन अलिकति राम्रोसँग त अब त्यो अब अलिकति त्यस्तो भनौँ न, अब म आफै बुद्धिस्ट भएको कारणले चाहिँ हल्का अब आफ्नै बुद्धिस्टको बारेमा चाहिँ मैले भनिरहेको छु होइन। अनि त्यो बुद्ध भगवान्को जुन उहाँको प्रवचन छ, उहाँको धर्म छ होइन, धर्म भनेकै कस्तो भन्दाखेरि मान्छेले फेरि धर्म भनेको चाहिँ अब के के हो, धर्म भनेको चाहिँ अब उहाँले बोल्नु भएको क्या, उहाँले यस्तो गर्नु, यस्तो नगर्नु, यस्तो गर्नु, यस्तो गऱ्यो भने तिमीलाई राम्रो हुन्छ, यस्तो गऱ्यो भने तिमीलाई दुःख हुन्छ, यस्तो गऱ्यो भने तिमीलाई सुख हुन्छ भनेर उहाँले मार्ग देखाउनु भएको छ क्या होइन। उहाँले मार्ग देखाउनु भएको छ, त्यो मार्गलाई नै के भन्छ त भन्दा धर्म। धर्म भनेको त्यही हो नि, धर्म भनेको फेरि अलग्गै लेभलको कुरा होइन नि त होइन। अनि उहाँको त्यो मार्ग पनि अब कस्तो भन्दाखेरि त्यो उहाँको मार्गमा त्यो मान्छेले कति के पनि बुझ्दैन, ल धर्म गरेपछि त त्यसको फल चाहिँ अब मरेपछि मात्रै पाउँछ, अब यहाँ त्यो फेरि के फाइदा त्यो मरेपछि अब पाउने, अब यो जीवनमै नपाउने त के काम भन्ने पनि सोच्दछ। तर त्यो वास्तवमा त्यो गल्ती हो, गलत हो होइन, त्यो होइन।
त्यो तपाईँले राम्रोसँग तपाईँको त्यो बुद्ध भगवान्ले उहाँले तपाईँको चार आर्य सत्यको बारेमा भन्नुभयो, चार आर्य सत्यको बारेमा भन्नुभएको छ होइन। अब शील समाधि प्रज्ञाको बारेमा भन्नुभएको छ। शील भनेको के हो, समाधि भनेको के हो, प्रज्ञा भनेको के हो होइन। शील कति प्रकारको हुन्छ, कति किसिमको हुन्छ होइन। शरणगमन भन्छ, शरणगमन भनेको के हो, त्यसपछि अब कसरी प्रवेश गर्ने, त्यस्तो त्यस्तो कुराहरू मजाले आफूले चासो दिएर मजाले उयो गरेर होइन, त्यसमा प्रवेश गरेर चाहिँ आफूले मजाले सिक्यो भने आफ्नो जीवनमा उतार्नु सक्यो भने होइन, उतार्नु सक्यो तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई आफूलाई अनुभव हुन्छ क्या, तपाईँलाई आफूलाई अनुभव हुन्छ होइन। त्यो तपाईँको कस्तो हुन्छ भने तब त त्यस्तो तपाईँले त्यो गर्नु सक्नुभयो भने होइन, गर्नु सक्नुभयो भने तपाईँलाई मरेपछि तपाईँको त्यो हुने त छँदैछ होइन, त्यो राम्रो हुने त छँदैछ। तपाईँलाई यही जीवनमा पनि होइन, यही जीवनमा पनि तपाईँलाई सुख हुन्छ क्या होइन। उहाँको शिक्षा तपाईँले त्यो गर्नु आफ्नो जीवनमा आस्ते आस्ते उतार्न सक्यो, उहाँको शिक्षा तपाईँ अध्ययन अभ्यास गर्दै गयो भने तपाईँलाई अरू तपाईँको अर्को जिन्दगीमा त छ, अर्को लाइफमा त छँदैछ, त्यो त अब त्यो कुरै नगरौँ होइन। तपाईँ यही जीवनमा पनि तपाईँलाई के हुन्छ, एकदमै आनन्द हुन्छ होइन। भनौँ न यही जीवनमा पनि धेरै उयो हुन्छ क्या होइन। अब मैले भनिहालेँ नि उहाँको शिक्षाहरू, मैले शील पहिला मैले भनिहालेँ नि, अब पहिला शरणगमन जानु पऱ्यो, शरणगमनको बारेमा बुझ्नु पऱ्यो होइन, के हो कस्तो हो, मजा त्यसमा नि अब धेरै कुराहरू छ होइन। त्यसपछि अब शील समाधि प्रज्ञा भन्नेहरू छ होइन। अब शील लिँदा के हुन्छ, कस्तो हुन्छ, त्यसको फाइदा के कस्तो हुन्छ होइन। जो मान्छे शीलमा बसेको हुन्छ नि, शीलमा भन्नाले अब शील भनेको चाहिँ अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि अब त्यो होइन बुझ्ने हिसाबमा भन्नु डिसिप्लिन क्या होइन, अनुशासन भन्छ नि, अनुशासन नेपालीमा भन्नु अनुशासन। जो मान्छे अनुशासनमा बसेको हुन्छ, जो डिसिप्लिनमा बसेको हुन्छ होइन, त्यसलाई त अब त्यही भएर त फौजीतिर नि मान्छेले डिसिप्लिन खोज्छ नि त। डिसिप्लिन भनेको चाहिँ मान्छेले के पनि बुझ्दछ भने ओहो यार यो त खतरा हो, यो बन्धन हो, बन्धन होइन क्या, बन्धन। तब त्यो शीलमा जो मान्छे शीलमा बसेको हुन्छ होइन, त्यसले त्यो जो एकदम राम्रो शीलमा बसेको हुन्छ उसले दान गरेको भन्दा बेसी पुण्य हुन्छ अरे क्या। मान्छे दान दक्षिणा गर्छ नि, त्यो दान गरेको भन्दा शीलको पुण्य बेसी हुन्छ अरे क्या होइन। त्यस्तो भयो, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर तपाईँको शील भनेकै तपाईँको मैले भनिहालेँ नि, तपाईँको त अब 10 अकुशल कर्महरू त्याग्नु, त्यो पनि एउटा शीलै हो होइन। पञ्चशील भन्छ, पञ्चशील अब मैले भने प्राणी हत्या नगर्ने, झुटो नबोल्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने होइन, मद्यपान नगर्ने, जाँड रक्सी नखाने, त्यो सबै के हो, शील हो क्या है। कोही मान्छेले अब जीवनभरि म माछा मासु खाँदिनँ, हत्या हिंसा गर्दिनँ होइन भनेर त्यो प्रतिज्ञा लिन्छ भने त्यो पनि एउटा शील हो होइन। पञ्चशील मात्रै होइन होइन। कोही मान्छेले अब म जीवनभरि झुटो बोल्दिनँ भनेर उसले प्रतिज्ञा लिन्छ, जीवनभरि उसले झुटो बोल्दैन भने त्यो पनि एउटा शील हो होइन। कोही मान्छेले अब जीवनभरि म अब हुन्छ नि अरूलाई ठग्दिनँ, अरूको लुट्दिनँ भनेर त्यसो सोच्छ भने त्यो पनि एउटा शीलै हो होइन। त्यसरी चाहिँ अब त्यो गर्नु पऱ्यो क्या। त्यसरी तपाईँको त्यस्तो गर्नुभयो भने होइन, मैले भनिहालेँ नि तपाईँको अब मैले योभन्दा पहिले तपाईँको 10 अकुशल कर्मको पनि मैले भनिसकेको छु क्या भिडियोमा होइन। योभन्दा पहिले 10 अकुशल कर्मको बारेमा कस्तो हुन्छ, 10 अकुशल कर्म, शरीरले 3वटा अकुशल कर्म गर्छ होइन, वचनले 4वटा अकुशल कर्म हुन्छ, अनि मनबाट 3वटा अकुशल कर्म हुन्छ होइन। त्यो अकुशल कर्महरू के के हो भनेर मैले योभन्दा पहिले भिडियोमा मैले भनिसकेको छु क्या है। अनि त्यो तपाईँको त्यो त्यति मात्रै अध्ययन अभ्यास गऱ्यो भने पनि होइन, गर्नुभयो भने तपाईँ त्यो त्यति मात्रै अध्ययन अभ्यास गर्नुभयो भने तपाईँको कस्तो हुन्छ भने तपाईँको यही लाइफमा पनि होइन, अहिलेकै लाइफमा पनि तपाईँको कस्तो हुन्छ, आनन्द हुन्छ क्या। अब जस्तो कि मैले भनिहालेँ नि, त्यस्तो हुन्छ। त्यही भएर तपाईँको गर्नुपर्छ क्या त्यो। त्यसरी तपाईँले त्यसरी चाहिँ गर्नु, त्यसरी तपाईँले अध्ययन अभ्यास गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै हुन्छ, एकदमै उयो हुन्छ होइन, एकदमै एकदमै राम्रो हुन्छ। त्यही भएर साथी हो होइन, आज म तपाईँलाई यति नै भन्छु। फेरि पछि पछि यस्तो भिडियोहरू म ल्याइरहन्छु नि त। भवतु सर्वमङ्गलम।